ल त साथीहरू, ड्युटीतिर लाग्यो है त, ड्युटीमा भेटौँ ल। यहाँनिर घाम हेर्नुहोस् त, यस्तो बवाल चर्केको छ कि छाला पोल्नु थालिसक्यो है। र अब भने चाहिँ हामी कामतिर निक्लेको है त, अफिसबाट निक्लेको, सामान रेडी गरेर केटाहरू निक्लिसक्यो, अब हाम्रो पालो छ। सो आज पनि दिनभरि काम गर्ने हो, घाममा लडाइँ गर्ने हो, पसिना पसिना बगाउने हो। सो let's go है त। हामी भने आजको लागि फर्स्ट कामको फर्स्ट लोकेसनमा आइसकिसक्यौँ। अनि यहाँनिर चाहिँ हामीले न्यू कनेक्सन गरिदिनु पर्नेछ र ठ्याक्कै हामी लोकेसनभन्दा चाहिँ सिमाना चोक धरान 11मा आइपुग्यौँ है त। ल त प्यारे गाइजहरू, हामी भने कामतिर लाग्यौँ। दाइ भने तल पुगिसक्नुभयो, पोलतिर जाँदै हुनुहुन्छ। घाम भने पुरा चर्को लागेको छ है। अनि हामी भने काम सुरु गऱ्यौँ। अनि आकाश कराउँदैछ, पुरै गाडाङगुडुङ गर्दैछ र सधैँ चाहिँ दाइ भने पोलमा काम गर्दै हुनुहुन्छ र यहाँ हामी नयाँ कनेक्सनको लागि नयाँ तार तान्दैछौँ है त। फिल्डमा हाम्रो लडाइँ हेर्नुहोस् है, यस्तो जोखिममा दाइ काम गर्दै हुनुहुन्छ माथि चढेर। अनि लडाइँ हो क्या यो चाहिँ हाम्रो दैनिक लडाइँ हो। अनि यस्तो लडाइँ त नि दिन कोही घन्टै पछि लड्नुपर्छ हामीले। यसरी पोलमाथि दाजुलाई देख्दै हुनुहुन्छ होला, एकदम जोखिम। हेर्नु त रिस्की काम, ओभर रिस्की है हाम्रो काम। दाइ माथि काम गर्दै हुनुहुन्छ। नयाँ कनेक्सनको लागि हामी भने अन्तिम अन्तिम अवस्थामा आइसकिसक्यौँ। हाम्रो दाजु पर पोलमा मजाले काम गर्दै हुनुहुन्छ। अनि यहाँनिर अर्को दाजु आएको छ है एडेप्टर माग्दै। अनि यहाँनिर हामी नयाँ कनेक्सन गर्दैछौँ। पुरा गर्मी गर्मी छ। भ्लगिङ गरेको उतापट्टि किचिक किचिक हाँस्दैछ है। केटाहरूले पुरा बिल्ला हान्दै थियो दाइको, के भन्दै थियो भने कागको बथानमा बकुल्ला भन्दै थियो है। दाइले पुरा फोटो हाल्नुभएको छ है फेसबुकमा, पुरा केटीहरूको बिचमा एक्लै दाजु क्या। अनि केटाहरू सबले बिल्ला हान्दै थियो कि अफिसमा देखेको थिएँ नि त, अनि दाइलाई सुनाइदिएको, यहाँ फेरि किचिक किचिक हाँस्दै हुनुहुन्छ क्या। हाम्रो राउटर चाहिँ यहाँनिर फिक्स भयो है बिचमा, तार भने चाहिँ यताबाट छिरेर यहाँबाट छिरेको छ। राउटर यहाँ फिक्स गरिसक्यौँ, काम भने सक्यौँ। ल त साथीहरू, यहाँको काम भने हामीले सकायौँ, नयाँ कनेक्सन भइसक्यो। दाजु अघि अघि जाँदै हुनुहुन्छ, म पछि पछि जाँदैछु। अब भने चाहिँ हामी फेरि रत्न रोड बाँदर एरिया धुरुक्कैहरू आइसक्यो, छ्या धुरुक्कैहरू आइसक्यो, छ्या धुरुक्कैहरू आइसक्यो, छ्या। यो भनेको चाहिँ सुन पसल एरिया हो, तर बाँदरको एरिया भनेर चिन्छौँ हामी चाहिँ विशेष गरेर। अनि यही बाँदर एरियामा हामी भने नेट बनाउन आइपुगेको छौँ। हेर्नु न, बाँदरले तार यति बिजोग गरिदिएको छ कि यति तल तल झारिदिएको छ। बाँदर एरियामा बाँदरले तार नखाने त कुरै हुँदैन है, पुरा तार खाइदिएको छ बाँदरले। बाँदरले तार खाइदिएपछि हामी मात्र होइन क्या, केटाहरू पनि आउनु पऱ्यो कि।
परिहाल्छ नि।
यति मेहनत गर्नु परिरहेछ है केटाहरूलाई,
गाह्रो छ नि, के गर्नु।
यत्रो यत्रो तार छ, हेर्नु त कति सानो छ यो, देखिन्छ देखिँदैन। यसले गर्दा इन्टरनेट चल्ने हो। ठ्याक्कै काम पनि सक्यो अनि पानी पनि पर्न थाल्यो। अब चिल हुन्छ हाम्रो। केटाहरूले नि काम सकाएर सिँढी झार्दैछ। हामीले यहाँनिर रत्न रोडको काम चाहिँ सकायौँ कि, तर हामीलाई काम आयो फेरि बराक्षेत्र नगरपालिका बगुवाको। अनि यस्तो मजाले पानी पर्दैछ है, अनि कसरी जाने क्या। तर जे होस् गर्मीको बेलामा पानी परेर हामीलाई शीतल भएको छ है त। पानी परेर पुरा जाम भइरहेछ है, तैमाथि रङ वेमा बाइकहरू आइदिन्छ, कारहरू ल्याइदिन्छन्, अनि यसरी जाम हुन्छ क्या। कहिले बुझ्ने क्या नेपालीहरूले।
1 hour later.
अहिले भर्खरैसम्म दामी पानी पऱ्यो है, र अहिले भने चाहिँ यस्तो चर्को घाम लागेको छ कि बाइकको सिट तातेर चाकै पोल्ने गरी तातो भएको छ। र अब भने चाहिँ फेरि बगुवातिर लाग्दिएको है त हामी। सो बगुवामै भेटौँ ल।
Later.
Right now we are in Baguwa. हामी बगुवा आइसकिसक्यौँ त गाइजहरू। यहाँ भनेको चाहिँ नयाँ कनेक्सन गर्नु आएको र यो एरिया भनेको चाहिँ बराक्षेत्र नगरपालिकाभित्र पर्छ। हामी भने चाहिँ धरान महानगरपालिकाबाट यता आएको। यहाँनिर देख्न सक्नुहुन्छ दसैँ तिहार त आएको छैन, तर पोहोरकै लिङ्गेपिङ यत्तिकै रहेछ। र अब भने चाहिँ हामी नयाँ कनेक्सनको लागि नयाँ तार तान्छौँ, यहीँ नजिकैको पोलबाट हामी तान्नुपर्नेछ। कामतिर लाग्यौँ है त। यो नयाँ रोल तान्ने हो। दाइ भने परको पोलमा काम गर्न थाल्नुभयो। यो माथिको तार कटाएर सट्टै त्यहाँ हालिदिने, अनि यो घरदेखि पछाडिको घरमा लानुपर्नेछ। अहिले भने चाहिँ मित्रजनहरू तारलाई अग्लोमा हाल्ने काम हुँदैछ हाम्रो है। दाइलाई देख्नुभयो यहाँनिर रुखको पातको बिचमा अग्लोमा चढिराख्नु भएको छ। फाइनल्ली हाम्रो तार भने घर आइसकिसक्यो है त। तार भने यहाँ माथि म्यानेज भयो, क्ल्याम यहाँ लागेको छ। ल्याउनु चाहिँ माथिको पोलबाट लिएर आएको। राउटरलाई यहाँनिर फिक्स गरिदिउँ है चाट्ट लाएर। गाउँघर भनेको चाहिँ गाउँघर है, बट गाउँघरमा पनि गर्मी ओभरै धेरै छ, चर्को घाम लागेको छ अनि पसिना देख्नुभयो कति आएको छ। गाउँघरमा हेर्नु त सागसब्जी कति मजाको, एक मान्छेको भएको छ। मेवा फलेको त्यत्तिकै बवाल दामी फलेको छ। गाउँघरमा हेर्नुहोस् त।
सबै कुरा अर्ग्यानिक खानेकुरा अनि हरियाली, पसिना पसिना हुँदै काम पनि सकायौँ त गाइजहरू। अब भने उकालो लाग्यौँ, उकालो भन्दा पनि धरानतिरै फर्किने हो, किनभने यहाँ बाल गर्मी रहेछ यार, के साह्रो गर्मी हो छ्या, पसिना हेर्नु अनुहारमा। बगुवाबाट एक्कासी हामी भने अहिले धरान 2 आइपुग्यौँ। ठ्याक्कै बाँदर एरिया भनौँ न यो एरियालाई पनि। अनि सिंहदेवी चोकदेखि अलिक तलतिर हामी काम गर्न लागेको छौँ। र यहाँनिरको समस्या भनेको चाहिँ नेट आउने जाने भएकोले गर्दा हेरिदिन आएको छौँ। हामीले यहाँनिर चाहिँ मेन राउटर भनेको चाहिँ योलाई रिप्लेस गऱ्यौँ है। अनि मेन राउटरको सेकेन्डरी वायरलेसली भने चाहिँ यहाँ छ, वायरलेस सेटअप यहाँ गरेको छ। ओ भाइ साहब, एउटा काम गर्नु आएको है, ती तिनवटा कन्फिगर गर्नु पऱ्यो है। अब भने चाहिँ फेरि धरान 5तिर लाग्दै गयो त। अलराइट साथीहरू, अहिले भने चाहिँ हामीहरू धरान 5 आइसक्यौँ है, सेउती पारी। यो सेउती खोला पारी चाहिँ सबै धरान 5 एरिया पर्छ। डुब्दै गरेको घाम हेर्नुहोस् त कति मजाको देखिन्छ। अनि भर्खरै मैले यो पोलमा काम गरिसकेँ र आजको लागि भने this is our last work है। यो सकाएर हामी अफिसै जान्छौँ है त। यस्तै छ काम गराइ हाम्रो, टोल टोल कुद्यो, चोक चोक कुद्यो, बिग्रेको बनायो, नयाँ कनेक्सन गरिदियो। अनि अहिले भने चाहिँ राति हुन आँट्यो, बेलुका पर्नु लाग्यो, अनि अन्तिम कामलाई पनि हामीले सकाइदियौँ है त। अलराइट साथीहरू, अहिले भने चाहिँ हामी अफिस आइसकिसक्यौँ है सामान बोकेर। सो काम सकाएर फर्केको। सो आजलाई यति नै भिडियो, भोलि भेटौँ है त। आजलाई बाई बाई।